आइपुग्यो बुहारी? कान्छी पनि फापर पिस्न गएकी आइपुगेकी छैन। छोराहरू भोकाएर आउने बेला भयो, नातिनी पनि स्कुलबाट भोकाएर आउँछ।
तिमी यो किताब ल्याऊ अनि कण्ठ पार घोक्नु। अनि तिमी नि? त्यही त भन्दैछु नि, तिमीले कण्ठ पारेको कुरा भोलि मलाई स्कुल जाँदा सुनाउनु।
खै तिमीहरूको जति सुखी र मिलेर बसेको घर परिवारहरू कसैको छैन। यस्तो मेलमिलाप राम्रो हुँदैन, विचार गरै जेठा पो भने।
होइन, मुखिया बा अरूको त्यस्तो कुभलो चिताउने मान्छे त होइनन्। के भनेका हुन् त्यस्तो?
त्यसैले गर्दाखेरि
गोविन्दको सास गइसक्यो।
तपाईँ जे भन्नुहोस्, म स्कुल जान्न।
स्कुल जान्न? किन छोरी? तिमीले स्कुल जानुपर्छ। तिमीले जसरी भए पनि पढ्नुपर्छ छोरी।
नाटक गरेर छिमेकी हँसाएको मलाई मन पर्दैन। खुरुक्क उठेर आफ्नो काम गर्नु।
आमा तल्ला घर ठैलाले भनेको।
ए दुलै, के कुरा सुनेर बसिरहेको? भोकाएर आएको होला, खाजा बनाएर ल्याइदेऊ न।
हस् आमा।
के भने छैन?
भाउजू त हिजो आज काम गर्न जानुहुन्छ अरे नि, आमालाई केही भनेको छैन?
खोइ के के हो के के हो, अस्ति त भन्दै थिए। ए काम गर्न जान थाली चाहिँ गर्नु त पर्छ त, काम नगरी कसले पाल्छ त्यसकी छोरी?
तर आमा, दाइ नभएकी भाउजू गाउँ गाउँ यसरी घुमेर हिँड्दा गाउँले निको मान्लान् र?
चिचीको पनि पापाको पनि लोभ गरेर हुँदैन छोरा। हेर अब दिन प्रतिदिन तेरा पनि सन्तान बढ्दैछन्, त्यसैले तैँले अब भाउजूको होइन तेरो चिन्ता गर्नु पर्यो।
आमाको कुरा मैले बुझिनँ नि।
मैले जेठाजुहरूसँग सल्लाह गरिसकेकी छु, अब तेरी भाउजूलाई छुट्याइदिनु पर्यो। तैँले पनि सुनेकै होलास्, यस्ता बोक्सी विद्या जानेकालाई एकै घरमा राख्दा भोलि के गर्छन् के गर्छन्, यस्तालाई त टाढै राख्नै राम्रो।
तपाईँलाई पनि ल्याऊ आमा।
ले न त ले, पहिला खाजा खा अनि कुरा गर।
ए कान्छा, मेला जाने भने होइन, कोही नै आउँदैन कि क्या हो?
आउँदै होला नि।
खोइ त भाइ, घाम त धेरै माइसन आइसक्यो, खेता यति नै हुन्छ?
आउँदैछन् दाइ, शङ्कर काकाले पवित्र भाउजूलाई खबर गर्नु भनेकोले बोलाएर आएको।
पवित्रा?
हो दाइ, गोविन्द राई बितेपछि पवित्र भाउजूलाई पनि घरमा हेला गर्छन् अरे।
लु है, अब चाहिँ तेरो बुद्धि भ्रष्ट भएछ। तैँले त्यो बोक्सीलाई काम गर्न बोलाएको? त्यसले आफ्नो पोइला मात्र खाएकी होइन, घर नै भत्ताभुङ्ग बनाइसके रे राधा भाउजूले भनेको।
के भन्नुभयो दाइ तपाईँले यो?
मैले भनेको होइन, गाउँ समाजले भनेको कुरा हो यो। पवित्रालाई आफ्नै घरबाट छुट्याइदिने कुरा गर्दैछन्, नपत्या गएर गाउँलाई सोध्न। हेर भाइ, पवित्रालाई काममा लगाएको भन्दा नलगाएको राम्रो। हेर भाइ, त्यस्तै आइमाको त अनुहार हेर्दा मात्र पनि अपसगुन हुन्छ भन्छन्। त्यसै त विधुवै, त्यहाँमाथि बोक्सी विद्या पनि जानेकी छ अरे। यस्ती आइमाईलाई काम लगाएर हाम्रो घरमा दशा ननिम्त्या भाइ। के हेरिरहेछस्? जा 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 काम गर्न, म पनि भैँसी दोहेर तुरुन्त आउँछु।
जाउँ जाउँ।
घर त भिरबाट लड्यो।
लड्यो रे?
अस्ति नै पनि जङ्गलबाट बाख्रा हराएको आज फेरि।
के भन्छ यो?
अरू केही होइन काइँ दिदी, यो सब नाटक हो। राधा भाउजू मेरी बुहारी बोक्सी विद्या जान्छ भन्थे हो कि क्या हो? के भन्नुभएको फुपू?
जाऊ त हजुरआमा घर भन्नु, जाऊ घर घर।
हजुरआमाले मार्छन् मलाई।
यहाँ नाटक नदेखाउ, जाऊ।
कुरा काट्न पाएँ तिमीहरूलाई खुब हाँस्नु मन लाग्छ होइन? कुरा काट्नु भएकै कुरा हो क्यारे।
ऊ महारानी आई बाटो छोडिदे।
आमा के भयो जुनु? आमा गाई भिरबाट लड्यो रे। यस्तो आँखा लागेपछि त पशु त के मान्छे त मर्छ भन्छन्। तिमीहरू केटीहरूलाई पँधेरामा भेला हुनै हुँदैन, अर्का कुरा काट्नु हाँस्नुपर्छ है।
अलक्षिणी बोक्सी, तिमीहरू आमा छोरी दुइटैलाई म केही राख्दिनँ। एक राख्दिनँ दुई राख्दिनँ, तैँवटी आमा छोरी बोक्सी तँलाई कति बोक्सी लाग्छ तँलाई त्यसो छोड्छु। अलक्षिणी के भन्छ हो, चुप लाग त। यिनीहरूले मेरो छोरो खाए केही भनिन, बाख्रा खाए केही भनिन, अहिले गाई खाए केही भनेन, अब यिनीहरूले मलाई पनि नराख्ने भयो। यिनीहरूलाई म त्यसै कहाँ छोड्छु? आमा पनि बोक्सी छ, छोरी पनि बोक्सी छ, यिनीहरूलाई त्यसै छोड्छु। तिमीहरूलाई कहाँ छोड्छ? आमाले त अलक्षिणी बोक्सी, आमा छोरी तिमीहरू तैँवटीलाई
छोरी के भयो बाबा?
बर्ता बोल्छस्, तेरो अहिले मुखसुख च्यातिदिन्छु नि। तेरो अलक्षिणी।
आमा जति कुट्नु छ जे गर्नु छ मलाई गर्नु छ आमा, तर यो बालकको छोरीलाई केही नगर्नु।
चुप लाग बोक्सी, हेर हेर मुख चलाकी।
भइहाल्यो आमा, एक पटक।
तँ चुप लाग कान्छ, त माने भन् नमाने नभन्, यी बोक्सीहरूलाई म आजैबाट यो घरबाट निकाल्दिन्छु। एक राख्दिनँ, दुई राख्दिनँ, तिन राख्दिनँ।
आमा बिन्ती छ, त्यसो नगर्नुहोस् आमा, भगवान्लाई सम्झेर भए पनि मलाई यो घरबाट ननिकालिदिनुहोस्। यो बालकको छोरी मैले कहाँ लगेर पाल्नु आमा, त्यसो नभन्नुहोस्। छोरी शान्ता।
यो बोक्सीको लागि पनि मैले केही भाग छुट्याइदिएको छु है।
आमा लिएर आएँ।
ल यहाँ राख, ल हेर्नुहोस्, त्यसको लागि छुट्याइदिएको भाग यही हो। बस्नको लागि तल गोठमा व्यवस्था गरिदिएछु।
होइन भाउजू, अनि खेर दुई दुईजना पाल्नालाई यतिले पुग्छ त?
ल किन नपुग्नु, त्यो देखिदेखि पोइ टोक्नेलाई यतिको त यो धेरै हो, अरूले भए लाठो लाएर गिर्ने।
तिम्रो घरको व्यवहार जसरी मिलाउनु पर्छ मिलाऊ, तर लोकले देख्दाखेरि नराम्रो चाहिँ नहोस्।
त्यही भन्छ भने त तपाईँहरू आफन्तहरू राखेर छुट्याइदिन लागेको। खानालाई चारपातीको बिउ पाखो पनि छुट्याइदिने विचार गरेकी छु।
सबै निर्णय गर्नुभएकै रहेछ, अनि हामीलाई किन बोलाउनु भएको त?
एकाइन्छ जा त्यो बोक्सीलाई बोलाहरूले।
हवस् आमा।
तपाईँहरूलाई त साँची बस्न पो बोलाएको, भरे केही दिएन भन्ली भनेर।
लोकाचारले देख्दाखेरि नराम्रो चाहिँ नहोस्।
आमा आमा भाउजू त हुनुहुन्न थियो।
ल देख्नुभयो त, त्यो त गाउँले गुहार्न पो गएछ जस्तो छ।
म माथि मात्रै अन्याय हुँदा त मैले आजको दिनसम्म सहेकी थिएँ। अध्यक्षज्यू, हुँदा आउँदा अब त यो छोरीमाथि पनि ठुलो अन्याय भयो। त्यसैले हामी हजुरकोमा न्याय माग्न आएका।
घरको कुरा घरमै मिलाएकी भए राम्रो हुन्थ्यो।
घरमा नमिलेर त गुहार माग्न आएकी हुन् भाउजू।
अध्यक्षज्यू, यो छोरीको र मेरो ठात बासै छैन। हिजैदेखि हामीलाई घरबाट निकालिदिइसके।
ठिकै छ, म तिम्रो सासूसँग कुरा गरौँला।
कुरा गर्ने भए अहिले नै जाउँ हजुर। आमाले आफन्तीहरूलाई पनि बोलाएको छ अरे। हजुरले यति गरिदिनु भयो भने ठुलो पुण्य हुनेछ। अध्यक्षज्यू, यो टुरी छोरीको मुख हेरेर भए पनि हजुरले यति गरिदिनु पर्यो, हजुरलाई ठुलो पुण्य मिल्नेछ।
अध्यक्षज्यू, यो टोरीको मुख हेरेर भए पनि हजुरले हेरिदिनु पर्यो।
हुन्छ त, ल हिँड।
ए जुनु, स्कुल जाने भए हिँड मसित। आज त शान्ता आउँदिनन्। आउँदिनन् किन? शान्ताको घरमा त आज समाज बसेको छ रे, उनीहरूलाई त छुट्याइदिने रे। होइन, त्यो बक्सीको छोरीको पछाडि के लागेकी हो जुन?
ए भाउजू, तिमीले यत्र भद्र भलादी बोलाएर ठिक चाहिँ गरेनौ। आजदेखि तिम्रो लागि भएको अलिअलि माया पनि सिद्धियो।
त्यसो नभन है कान्छा, भाउजूलाई घरबाट निकाल्दा चाहिँ इज्जत गएन, हामी यहाँ आउँदा चाहिँ इज्जत गयो। दाजु मरेको एक वर्ष बित्या छैन, भाउजूलाई घरबाट निकाल्ने यो चाला चाहिँ मन परेन है कान्छा।
मेरा घरको तँलाई के चासो? आफ्ना आङको भैँसी देख्दैन, अर्काका आङको जुन।
ए बहिनी, अब तिम्रो वाद विवादपट्टि नलागौँ, के विचार छ तिम्रो?
के को विचार नै सिचार्ने? नाति भए एक अंश दिन्थे, नातिनी हो तल चार पाथी बिउ लाग्ने पाखो दिन्छु, बस्नको लागि तल गोठोमा बास दिन्छु, जिन्सी सामानहरू यिनै हुन्।
ए काकी, यो त सोह्रै आना अन्याय भयो नि।
तँ चाहिँ बर्ता नहो, यो बोक्सीको अबुताली खान खोजेको पो गर्छस् त।
ए भाउजू, बुहारी जे जस्ती भए पनि नातिनी हाम्रै गोविन्दकी छोरी हो। अब दुई पाथी बिउ लाग्ने खेत चाहिँ थपिदिनै पर्यो।
म पनि भन्नेवाला थिएँ, मास्टर नानीले भनिहाल्नुभयो, यति चाहिँ काम गरिदिनु पर्यो।
यो बोक्सीको चाहिँ ऋणै खाएको रहेछु मैले। यति कहाँ भला भेला भएर भन्नुभयो, भइगयो त्यति दिन दिन्छु, तर फेरि यसको मुख हेर्नु चाहिँ नपरोस् मैले।
सबैले मैले हिजो पढाएको पाठ पढ्यौ होइन? म आज हाम्रो देश नेपालको बारेमा सोध्छु। श्याम, तिमी भन, हाम्रो देशमा कतिवटा अञ्चल छन्?
14 अञ्चल छ।
ठिक, बस। शान्ता, तिमी भन, हाम्रो देशमा कतिवटा जिल्ला छन्? शान्ता, के भएको छ तिमीलाई हिजो आज? घरमा पढ्दिनौ? ठिक छ, तिमी बस। जुनु, तिमी भन त, हाम्रो देशमा कतिवटा जिल्ला छन्? यी केटीहरू पनि अचम्मका छन्, बोल्दा दुवै बोल्छन्, नबोल्दा बोल्दैन। बस। सुन, हाम्रो देशमा 75वटा जिल्ला छन्। ल, आजलाई यति।
म जान्छु है साथी।
खाजा खाएर जाऊ न।
नै, आमालाई काम छ गर्नु छ, म जान्छु है साथी।
ए जुनु, घरमा आएर त के हेरिरहेकी हँ यहाँ?
के होइन आमा?
हात खुट्टा धोएर आइज खाजा खान, म खाजा ल्याइन्छु।
आमा मलाई खानै मन छैन, पेट दुखिरहेछ।
त्यो बोक्सीको छोरीको सङ्गत नगर भन्दा तँलाई हुँदैन, के गर्नु, के के मोहनी लाई लाई हिँड छिटो भात खाजा खान।
हामीसित खानेकुरा थिएन, त्यसैले आज बर खाएर आएकी। अनि अघि मैले दिएको खाना चाहिँ किन नखाएकी त? आमाले भन्नुभयो सधैँ अर्काले दिएको खानु हुँदैन रे, मगन्ते हुन्छ रे। बुवाको सहायताका लागि सरदम जुटाउन आमा ऋण खोज्न जानुभएको थियो, कसैले पनि दिएनन् अरे। आज पनि जानुभएको छ साथी।
टिका लगाएर आएको पैसा मेरै त हो नि। म यही पैसा शान्ताको बुवाको श्राद्धको लागि दिन्छु। साथी, मैले तिमीलाई कक्षा पढाउन कति खोजेको, तिमी त यहाँ पो रहेछौ।
के भयो, किन कुट्यो उसलाई?
यसले कुरेत बाजेको बाछो खाई अनि यसलाई त निकाल्नै पर्छ यो गाउँबाट।
तिमीहरूले ठिक गर्यो, यसलाई अझै कुट्नै पर्छ।
हेर न, मैले गौतम बुद्ध बनाएँ। हेर त उता के भएछ, भिडभाड पनि छ। जाउँ न हेर्नु। नाइ, म त जान्नु। जाउँ न, जाउँ।
के भयो जुन किन आएको थिएँ कि?
सर हेर्नु न, त्यहाँ शान्ताको आमालाई पिटेर मार्नले। सर हेर्नु न।
जाउँ ल, हिँड जाउँ। छोड्नुहोस्, होइन छोड्नुहोस्। तपाईँहरूले चुप लाग्नुहोस्। तपाईँहरू मान्छेलाई बिना बित्था कुटेर हुन्छ, कुठामा लागेर केही भयो भने के गर्नुहुन्छ? जानुहोस् आफ्नो आफ्नो घरतिर। जा तिमीहरू यसको।
आमा, तपाईँ यहाँ रगत आएछ। सर, आमा धेरै चोट लागेको रहेछ। आमा,
गरिब र दुखी हुनु पनि अभिशापै रहेछ। पण्डितको बाछो भिरबाट लड्यो, मलाई बोक्सीको आरोप लाए मास्टर बाबु।
हाम्रो समाज नै यस्तो छ बहिनी, के गर्ने, सबै बलेको आगो ताप्छन्। यस्तासँग जोगिएर बसेको राम्रो हुन्छ बहिनी। घर जानुहोस्, म पनि गएँ।
आमा हिँड्नुहोस् न, घर जाउँ न, यहाँ चोट पनि लागेको रहेछ।
मलाई केही भएको छैन बाबा, मलाई केही भएको छैन, म एक्लै जान सक्छु। तिमीहरू जाऊ है, पढ्न जाऊ।
साथी साथी, एक दिन तिमी र म पनि ठुलो भएपछि तिम्रो आमालाई पिट्नेसँग बदला लिनुपर्छ है।
थाक्यो पनि गल्यो पनि, खाजा खाने बेला भए जस्तो छ।
ए पवित्र, तँ यो सकिया है, हामी खाजा खाएर आउँछौँ।
ल त हामी गयौँ है।
दिदी सुन्नुहोस् त,
कसलाई? मलाई भन्नुभयो हो बाबुले? मैले त बाबुलाई चिनिनँ नि।
तपाईँ पवित्र काकी होइन?
हो, तर बाबुले मलाई कसरी चिन्नुभयो नि?
काकीसँग मेरो 5-6 वर्ष अगाडि भेट भएको थियो। म हरि पण्डितको नाति, छोरीको छोरा, सहरमै बस्छु।
ए, कस्तो हलक्कै बढ्नु भएछ नानी। मामाको बिहेमा आउनु भएको थियो, मैले त भुसुक्कै बिर्सेछु, अहिले सम्झेँ। धन्न बाँचेकी छु। परै छ बाबु, परै पो छ त। टोक्सेलमा बस्नुहुन्छ, टोक्सेलमा।
ओ साँच्ची, तपाईँको छोरी शान्ता त अहिले त ठुली भइसक्यो होला कि?
ठुली भइवरी मैले बिहे पनि गरिदिइसकेँ बाबु, छोरी बाँकी छ।
अनि त्यो शान्तासँग हिँड्ने साथी थियो नि अर्को, जुनु।
जुनु?
जुनु
जुनु त अहिलेबाट सहरमा पढ्दैछ बाबु, सहरमा पढ्न गई। बाबु हुनु र नहुनुमा यही त फरक रहेछ बाबु, के गर्नु?
गाउँले समाज तपाईँले भोग्नु भएकै छ। अब हेर्नुहोस्, अब हजुरबा घर पनि टाढै रहेछ। अहिले म लाग्छु है त काकी।
हस् बाबु, हस्।
हस् त, नमस्कार।
शान्ताका बाबुलाई कालले नलगेको भए शान्ता पनि जुनुसँगै सहरमा गएर पढ्थे। के गर्नु, कर्मै खोटो भएपछि कसका बाबुको के लाग्छ?
ए बहिनी,
के भयो दिदी?
मलाई एउटा सानो सहयोग गरिदिनुहोस् न।
सहयोग? कस्तो सहयोग?
तपाईँहरूले मेरो छोरी देख्नुभयो?
तपाईँको छोरी त्यही कलेजमा पढ्ने हो? कुन ब्याचमा, कुन फ्याकल्टीमा, सबै भन्नुपर्छ यहाँ त।
हेर न यो जुनुलाई कति धेरै चासो भएको है अरू कुरामा।
चुप लाग न तिमीहरू, के भएको हो सोधौँ न उहाँलाई।
होइन होइन, मेरो छोरी यहाँ पढ्ने होइनन्, उनी त सानी छिन्। 7-8 दिनदेखि उनी हराइरहेकी छिन्। अस्ति नैदेखि उनका बा र म मिलेर उनलाई खोजिरहेका छौँ। आज पनि उनका बा र म उनलाई खोज्न निक्लेका, उनका बा चाहिँ उतातिर लागे र म यतातिर आएकी। आउँदा आउँदै बहिनीहरूको हुल देखेँ र बहिनीहरूले पो कतै मलाई सहयोग गरिदिनुहुन्छ कि भनेर भन्न आएकी नि।
ए, समस्या त ठुलै जस्तो छ है, बच्चा हराएको रे, के गर्ने होला अब? यसो बसेर कुरा गरौँ न, हुँदैन? उता बसौँ न त। के भयो दिदी, बताउनुहोस्। त्यसपछि के भयो त दिदी? साथीहरू हो, उहाँलाई सहयोग त गर्नै पर्छ। उहाँकी त्यो सानो